अष्ट्रेलियामा हुनुहुन्छ, होसियार रहनुहोला। अस्ट्रेलियन बोर्डर फोर्सले छापा मारेको छ। छापामा 12 जना अवैध रूपमा बस्दै र काम गर्दै आएका व्यक्तिहरू फेला परेका छन्, जसमध्ये 6 जनालाई भने देश निकाला गर्ने र 6 जनालाई भने हिरासतमा राख्नको लागि अनुमति समेत दिएको छ। मैले यत्तिकै बोलिरहेको छैन। अस्ट्रेलियन बोर्डर फोर्सले आज जुन 8 तारिक, आजभन्दा 4 दिन अगाडि जुन 4 तारिकका दिन आफ्नो प्रेस विज्ञप्ति नै सार्वजनिक गर्दै यो कुराको उल्लेख गरेको छ। अस्ट्रेलियन बोर्डर फोर्स एबीएफले उत्तरी क्विन्सल्यान्डका विभिन्न क्षेत्रमा गरेको छापामार कारबाहीमा 12 जना अवैध रूपमा बस्दै आएका र काम गर्दै आएका व्यक्तिहरू फेला परेको पुष्टि गरेको छ। अस्ट्रेलियन बोर्डर फोर्सका अनुसार 4 दिनसम्म चलिएको यो अभियानमा 180 जनाको भिजाहरूको जाँच गरिएको थियो। सो जाँचमा चाहिँ 25 जना व्यक्तिहरू शङ्कास्पद भेटिएका थिए, तर ती 25 जना मध्ये चाहिँ अरू 13 जना चाहिँ एकदमै सही भिजामा रहेको भेटिएको छ भने 12 जना चाहिँ अवैध भिजामा रहेको फेला पारेको एबीएफले बताएको छ। र 12 जना मध्ये 6 जनालाई भने अस्ट्रेलियाबाटै बाहिर निकाल्ने गरी चाहिँ प्रक्रियाहरू अगाडि बढाइएको समेत बुझिएको छ। यहाँबाट डिपोर्टको तयारी अगाडि बढाइएको छ भने 6 जना अन्य 12 जना मध्ये 6 जनालाई भने चाहिँ आफ्नो भिजाहरू सही समयमा टुङ्गाउने अथवा चाहिँ यसको कसरी हुन्छ त्यो व्यवस्थापन गर्न भनेर चाहिँ केही समय दिएको छ। यदि उनीहरूले पनि आफ्नो भिजा व्यवस्थापन गर्न नसकेमा उनीहरूलाई पनि यस्तै कदम अथवा चाहिँ अन्य अझै कडा कदम चालिने समेत एबीएफले बताएको छ। विशेष गरी अस्ट्रेलियन बोर्डर फोर्सले तमाखु पसलमा काम गरिरहेका र अर्को अथवा चाहिँ टबाकोनिस्ट भन्ने गरिन्छ र चाहिँ एउटा घरमा बसिरहेका व्यक्तिहरू जो आप्रवासीहरू थिए, बाहिरबाट आएका थिए, उनीहरू चाहिँ अवैध रूपमा बसेको भनेर सूचना पाउँछ र छापा मार्दा वास्तवमै अवैध रहेको भेटिएको छ। विशेष गरी अस्ट्रेलियन बोर्डर फोर्सको अनुसार भिजा नियमको दुरुपयोग गर्ने, कामदारको शोषण र अवैध गतिविधि विरुद्ध यस्ता अभियान अझै कडा रूपमा जारी रहने समेत चेतावनी दिएको छ। उक्त कुरा जुन 4 तारिकका दिन आजभन्दा 4 दिन अगाडि सार्वजनिक भएको थियो र क्विन्सल्यान्ड, सिडनी लगायत अस्ट्रेलियाको विभिन्न ठाउँमा अथवा डार्विन, मेलबोर्न लगायत विभिन्न ठाउँमा चाहिँ नेपालीहरू एकदमै थुप्रो मात्रामा बस्नुहुन्छ र चाहिँ विभिन्न आफ्नो भिजाभन्दा बढी काम गर्ने अथवा ओभर स्टे गर्ने, भिजा सकिसकेपछि लुकेर काम गर्ने, क्यासमा काम गर्ने, भिजा सकेपछि क्यासमा काम गर्दाखेरि यस्तै खाले चाहिँ अपरेसनहरूमा पर्नुभयो भने तपाईँलाई सिधै डिपोर्ट पनि हुनसक्छ अथवा चाहिँ तपाईँले आफ्नो भिजा गडबड गरेर चाहिँ काम गर्दै हुनुहुन्छ, बढी काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई समस्या आउन सक्छ। र विशेष गरी टबाकोनिस्ट जहाँ चाहिँ सुर्तीजन्य पदार्थहरू बेच्ने गरिन्छ त्यस्ता ठाउँहरूमा पनि बढी निगरानी बढाएको समेत अहिलेको स्थानीय सञ्चार माध्यमहरूले उद्धृत गरिरहेका छन्। तसर्थ तपाईँ अलिकति शङ्कास्पद ठाउँमा जहाँ अवैध गतिविधिहरू भइरहेको छ, अवैध कुराहरू कारोबार भइरहेको छ, किनबेच भइरहेको छ, त्यस्ता ठाउँमा काम गर्दै हुनुहुन्छ भने पनि एकदमै सचेत रहनुहोला। यदि त्यस्ता ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यो ठाउँ आजैबाट छोड्नुहोला। भोलिको दिनमा के कस्तो हुनसक्छ भन्ने कुरा त्यो कुनै पनि अनुमान लाउन सकिँदैन। सकेसम्म चाहिँ लिगल ठाउँमा ट्याक्समा आफ्नो अधिकारले भ्याए जति अथवा 24 घन्टा, 48 घन्टा, फुल टाइम 38 घन्टा कति छ त आफ्नो वर्क राइट, त्यो अनुसारले मात्रै काम गर्नुहोला। अन्यथा भोलिको दिनमा तपाईँलाई पनि समस्या पर्न सक्छ। यस्तै सूचना तथा जानकारीको लागि अस्पाली टिभीलाई फलो गर्नुहोला र नेपालका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हतोत्साहित नहुनुहोला। यो अस्ट्रेलियाको नियमको कुराहरू, नियम यदि कसैले मिच्छ भने पक्कै पनि त्यो फन्दामा पर्छ। आत्तिएर हतोत्साहित भएर चाहिँ झ्याप्प सेयर चाहिँ नगर्नुहोला, किनभने टेन्सन मान्न सक्नुहुन्छ आमा बुवाहरूले। धेरैको म्यासेज र कमेन्ट देखेको कारणले गर्दा यस्तो प्रतिक्रिया दिएको हुँ। यस्तै सूचना पाउनुको लागि भने फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।